आज 365 दिनभित्रको 0.5 यानि कि डे 5 दिनको भिडियो लिएर आइसकेको छु। लाइट पनि बल्दो रहेछ, यताबाट पछाडिबाट खिच्छु ल गाइज, भने त यहाँ अलिकति बनाउँछु। खोइ कसरी हो भने त। अच्छा, डे 5 को भिडियो। शरीर एकदम थाकेको छ, आनन्दले रेस्ट गर्न मन लागिरहेछ, तैपनि भिडियो त हाल्नै पर्छ भनेर मैले फेरि अवधारणा बनाइसकेको छु। एउटा कन्सिस्टेन्सीको बाटो, कन्सिस्टेन्सी कसरी बन्ने त भन्ने साथीहरूको लागि पनि यो भिडियो प्रमुख हुनसक्छ। अब कसरी बन्ने भन्दाखेरि एउटा न एउटा कारण चाहियो, एउटा न एउटा विषयवस्तु चाहियो, एउटा न एउटा लक्ष्य चाहियो, अनि मात्रै त्यो लक्ष्यभित्र बसेर हामीले काम गर्ने हो। जस्तो कि मैले 365 दिन मैले हरेक दिन भिडियो हाल्छु नै भनेर मैले एउटा अठोट लिइसकेको छु। अनि त्यही अठोटभित्र मैले काम गर्नको लागि चाहिँ म यसरी ड्युटीबाट आएर हुन्छ कि जसरी हुन्छ जे गरी हुन्छ मैले भिडियो अपलोड गर्नै पर्छ, किनभने छोटो छोटो भए पनि इन्फर्मेसन दिनै पर्छ, कम्तीमा नि 4-5 मिनटको भिडियो हाल्नै पर्छ भन्ने कुरा मैले प्लान सेड्युल बनाइसकेँ। अब होइन, कतै जान नपाइएला, केही गर्न नपाइएला, अब त्यस्तो कतै केही गर्न नपाइए पनि यसरी भए पनि बोलेर मैले हाल्छु भनेर प्रतिबद्ध गरिसकेको छु। त्यही भएर भिडियो चाहिँ मैले हाल्नै पर्छ है। ड्युटीबाट आइसकेको छ, मर्निङ ड्युटी सकाएर देख्न सक्नुहुन्छ रुम, यही हो मेरो स्थितिको, रुमको स्थिति यस्तो छ हालत। रुमहरू नि अब सबै सरसफाइ गर्नुपर्ने छ, भोलि सरसफाइ गरौँला, त्यसको लागि केही छैन, भोलि सरसफाइ गरौँला। दिन पनि एकदम तातेको छ, गर्मी नै एकदम गर्मी भइरहेछ। अनि एउटा कुरा के भन्दाखेरि धेरैजना साथीहरू कुरा काट्छन् के, कुरा नकाट्नु होला ल, चाहे तपाईँको कुरा होस्, चाहे जसुकै कुरा होस्, चाहे आफ्नै मान्छेको होस्, कुरा नकाट्नु होला ल। कुरा काट्दाखेरि तपाईँ कमजोरी हो, जब मान्छेको तपाईँले कुरा काटिदिनुहुन्छ त्यो मान्छे झन् बलियो हुनु हो क्या, तपाईँले फ्रीमा विज्ञापन गरिदिने सरह हो क्या। त्यही भएर कुरा काट्ने काम नगर्नुहोस् ल। मेरो पनि तपाईँहरूले कुरा काट्नुहुन्छ भने, यदि त्यो मै झन् बलियो हुने हो कि, त्यही भएर कुरा काट्ने काम नगर्नुहोस्, कसैको कुरा काट्ने काम नगर्नुहोस्। सक्नुहुन्छ भने सपोर्ट गर्नुहोस्, उ गर्नुहोस्, साथ दिनुहोस्। सक्नुहुन्न, केही गर्नुहुन्न भने अरूलाई कुरा काटेर बेकारमा बिथोल्ने काम गर्न नगर्नुहोस् ल। त्यसले गर्दाखेरि एकदम असर पर्छ, हरेक चिजमा असर पर्छ, थाहा छ नि तपाईँहरूलाई होइन। चाहे उसको रूपमा होस्, चाहे मानसिकको रूपमा होस्, चाहे भित्री मनको रूपमा होस्, जेसुकैको रूपमा होस्, एकदम असर पर्छ। त्यही भएर कुरा काट्ने काम नगर्नु होला कसैले पनि ल। त्यसरी कुरा काटेर अरूको कुरा ज्याउन थरी काट्नु यता त्यता गर्नु भन्दा बरु यसरी एउटा यति महिनाको यति दिनको भिडियो लक्ष्य लिएर आउनुहोस्, भिडियो बनाउनुहोस्, पोस्ट गर्नुहोस्। त्यसले बरु तपाईँको भविष्यमा केही न केही हरेक दिन कुरा सिक्ने मौका पाइन्छ। बुझ्नुभयो त? मैले पनि त्यही कुरा सिक्न पाइन्छ, कुरा गर्न पाइन्छ, मेरो कुराहरू तपाईँहरूलाई सेयर गर्न पाइन्छ भनेर मैले यसरी भिडियो बनाएको, नत्र होइन खास के चाहिँ ऊ थियो र मैले नि भिडियो बनाउनु होइन। यसरी ड्युटीबाट आउने बित्तिकै अब मजाले ढल्केर बस्न सक्थेँ, केही छैन होइन त्यसको लागि। तैपनि यसो केही न केही कुराहरू अनुभव सेयर गरौँ भन्ने एउटा हेतुले, उद्देश्यले मैले यसरी भिडियो बनाएको, बुझ्नुभयो नि गाइस। त्यही भएर मैले भनिरहनु पर्दैन तपाईँहरूलाई, मेरो सम्पूर्ण फ्यामिलीहरूलाई, साथीहरूलाई, कुरा काट्ने काम नगर्नुहोस्, अरूको आलोचना नगर्नुहोस्, अरूको कुरा काट्दै नकाट्नुहोस्। आफ्नो उद्देश्य, आफ्नो प्लान के कस्तो छ त्यसमा एकदम सही तरिकाले अगाडि बढ्नु हो। कुनै ठाउँमा कमी कमजोरी पनि हुन्छ होइन, ठिक छ, कमी कमजोरी हुन्छ, हरेक कुरा सच्याउँदै अगाडि बढ्नुपर्छ, थाहा छ। त्यसरी बढ्नुहोस्, एक दिन अवश्य सक्सेसफुल भइन्छ, चाहे जुनसुकै क्षेत्रमा होस्, चाहे जेसुकैमा होस् होइन। हामी पनि अब यसरी नेपालमा पनि यस्तै राम्रो खालको, अब विदेशमा जस्तै रोजगारी हरेकको घर घरमा रोजगारी, अब हरेकको नेपालमै रोजगारी मजाले पाउने हो भने हामी यसरी विदेशमा आएर धेरै अरूको 12 घन्टा ड्युटी गरेर यसरी महिनाभरि खटेर न परिवारसँग बस्न पाएको छ, न परिवारसँग खान पाएको छ, न सँगै होइन आफ्नो आफन्तहरूलाई भेट्न पाएको छ। यसरी बस्न पर्ने थिएन नि, पर्ने थियो त। त्यही एउटा केही होला, त्यही निश्चित रकमसम्म कमाइएला, यस्तो होला भनेर हामी पनि आएका हौँ कि अठोटको साथमा हामी पनि यसरी बसेको छौँ। नत्र भने त के केही होला भनेर त हो नि। त्यही भएर एउटा आश चाहिँ हुनपर्छ है। आश चाहिँ हरेक चिजमा हुनपर्छ, तर आश हुनपर्छ भनेर पुरै जिउ ज्यानै लाग्ने गरी भर पुरै परेर चाहिँ बस्नु हुँदैन है। ल यसो एक दुई चार महिना एक दुई वर्ष यसो गर्ने हो, भयो भने ठिकै छ, भएन भने पुरै चेन्ज गर्नुपर्छ। बुझ्नुभयो त? त्यही भएर प्लान बनाउनुहोस्, सोच बनाउनुहोस्, त्यो सोचमा प्लानमा सही सदुपयोग कदम राम्रोसँग चाल्नुहोस्। यति गर्नुभयो भने तपाईँको जिन्दगीमा हरेक चिजमा सफलतै सफलता आउँछ। बुझ्नुभयो त? ल मेरो अवधारणा 365 दिनको यो 5 दिनको हो कि 4 दिनको भिडियो हो, खै मैले पनि बिर्सियो है, सायद 5-6 दिनको हुनसक्छ, 6 दिनको होला कि 5 दिनकै होला। जे भने म त्यहाँ टाइटलमा लेख्छु। मेरो भिडियोमा एउटै टाइटल हुन्छ, धेरै डिटेल हुँदैन। अब हामी किनभने धेरै टाइटल धेरै विशेषता खतरै तालले भिडियो बनाउन सक्दैनौँ। भिडियो बनाउनको लागि हरेक चिज गर्नको लागि एउटा प्लान चाहियो। मैले पनि 1-2 महिनाको लागि प्लान बनाएँ, त्यो प्लानलाई मैले पुरै कम्प्लिट गरेँ। त्यही भएर अहिले मैले 365 दिनको एउटा प्लान काम गर्नको लागि कन्सिस्टेन्सी बस्नको लागि मैले सेटअप गरेको छु। त्यही सेटअप अनुसार म काम गर्दैछु है त। देख्नुभयो नि, यही हो काम, मेरो काम। यसरी भिडियो बोल्ने, आफ्नो कुराहरू गर्ने, सेयर गर्ने, त्यही नै हो। बुझ्नुभयो त? ओके, फेरि भोलि अर्को नयाँ भिडियोमा भेटौँला है त। आजलाई यति नै। Okay, bye bye.